तपाईँलाई भनिरहेको छु, तपाईँहरूले यसरी कसैको प्रपर्टीमाथि जबरजस्ती राख्नु पाउँदैन है। तपाईँको केही छ भने जानुहोस्, धादिङमा गएर कुरा गर्नुहोस्, हामी पनि समन्वय गरिदिरहेको छौँ। यसरी कुनै पनि गाडी रोकेर यहाँ बिचमा माइक्रो राख्नु चाहिँ पाइँदैन।
कति दिन बसी जाने धादिङ ल भन्नुहोस् त हजुर, कति दिन बसेर आउने धादिङ? 2 दिन त बसेर आएछु त। के भन्नुभएको?
ल आउनु।
कुरो मात्रै गरेर हुन्छ?
एकछिन हामी एक घन्टाको लागि मात्रै हो, होइन माइक्रो मात्रै हामी
पोखराको गाडीलाई के सम्मान गर्नुहुन्छ भने
माइक्रोले दबाब दियो दबाब दिनु समिति मात्रै
हामीले यहाँ माइक्रो राखेर समितिको मान्छे यहाँ बोलाएर अनि कुरा गरेर माइक्रो छोड्ने हो क्या।
यहाँ आउँदै समितिको मान्छे आउँदै आउँदैन,
होइन,
आउँछ सर,
किन दबाब
शान्तिपूर्ण
आइहाल्छ नि।
बल प्रयोग नगर्ने होला। हामी एक घन्टाभन्दा बढी गर्दैनौँ पनि। त्यति हामी कम्तीमा 20-25 माइक्रो भित्र जान्छौँ, हामी उहाँहरूसँग बस्छौँ, उहाँहरूको पनि कुराले अलिक कमसेकम माइक्रो समिति दबाब जान्छ।
तपाईँहरूको माइक्रो समिति भन्ने छैन कि आफ्नो अहिले कम्पनी कोही कम्पनी छ, सुन्नुहोस् न, अहिले कुनै कम्पनी छ, कुनै केमा गएको छ, अर्को माइक्रोमा गरेर भएन नि त।
माइक्रो समिति अहिले पनि प्रतिनिधि छ, सोच्नु न, होइन होइन, एकछिन होइन, सरले बुझ्नु भएन होला। समिति छैन, समिति छैन होइन, प्रतिनिधि समिति छैन, प्रतिनिधि छ। त्यही भएर हामी प्रतिनिधिलाई जवाब दिनुको निम्ति मात्रै हो क्या सर। समिति छैन, ठिक छ।
समितिको डकुमेन्ट सबै बोकेर आइरहेको
युद्ध गर्ने बाध्य नबनाउनु है यहाँ पनि।
भित्र।
अनि हामी धेरै बेर गर्दैनौँ। तपाईँ हाम्रो कुरा राख्दा
हजुर सर, समितिलाई बोलाउनुहोस् न, जानुहोस्।
एकछिन अब सबै अब के गर्ने सर? बच्चा बच्ची भएर मान्छे मरिरहेको छ सर, के गर्ने भने हामीलाई माइक्रोसँग के समिति छैन, प्रतिनिधि छ, माइक्रोसँग।
तपाईँहरूले दबाब दिनुहोस् न, हामीले उनीहरूलाई रोकेको
यो समितिबाट केही नगरेर माइक्रोमा दबाब दिनुपर्ने कुरा भयो।
हुँदैन, तपाईँहरू माथि कुरा गरेर हिँड्नु।
चेन्ज गरे क्या क्या
ल ल, तोदाजु एकछिन छोडिदिनु। ए जाऊ जाऊ।
झन् दबाब त हुन्छ नि।
दबाब त तपाईँले दिएको दबाबले मलाई त बल प्रयोग गर्नु आइसकेको छ, म तयारी गर्दैछु होइन।
सरको तयार गर्नु, सरले गर्ने कुरा गर्नुहोस् न।
तपाईँलाई मैले स्पष्ट भनेको छु, तपाईँहरू आफै जनप्रतिनिधि होइन, तपाईँहरू आफै जनप्रतिनिधि हुनुहुन्छ होइन।
हामी सरलाई नगर्नु भन्दैनौँ, हामी रिक्वेस्ट गरिरहेको छौँ। सरलाई एक घन्टा नगर्ने भन्ने रिक्वेस्ट हो। अब सरको आदेश गर्नुहुन्छ, हाम्रो केही भन्नु छैन।
एक घन्टामा तपाईँले के गरेर होइन, तपाईँ अब पोखरा जाने मान्छे, धनगढी जाने मान्छेलाई रोकेर एक घन्टा रोकेर के दबाब हुन्छ क्या जसलाई थाहा छ त्यसलाई?
मान्छे ज्यान त गइसक्यो, यो लाठी ढाला ठुलो कुरा हो सर। हाम्रो अहिले आक्रोश भनेको माइक्रोसँग यति मात्रै हो सर। समिति छैन, ठिक छ, हाम्रो आक्रोश माइक्रोसँग हो कि, किनभने माइक्रो ठोकेर मान्छे मरेको छ, अनि माइक्रोको कुनै पनि प्रतिनिधि आएर चाहिँ हाम्रो वार्ता गर्न आइरहेको छैन कि। ट्रकको त आएको छ, माइक्रोको आएन भनेपछि यो कतिको लाभ रह्यो? अब तपाईँ आफै विचार गर्नुहोस् न।
मान्छे यही चाहिँ माथि नै
हजुरले पहल गर्नु पर्यो, 5को ठाउँमा 20 बनाउनु पऱ्यो, 25 बनाउनु पऱ्यो, पहल गरौँ न।
यो दबाब, यही त दबाब नै यो हो नि त, यही दबाब नै यो गरेको हो नि सर। त्यही भएर हामी दिनभरि गर्ने यो पनि छैन सर, होइन?
हाम्रो वडा
त्यतिको लागि मात्र होइन, किनभने उहाँले हामीलाई अहिले यो बन्द गर्यो भने हामी बन्द गर्ने हो। हामी नेतृत्व उहाँलाई दिएको जनप्रतिनिधिहरूले, उहाँले जे पनि त्यो गर्ने हो कि।
ल समिति हामीलाई थाहा छ, न केही थाहा छ। हामीले न यहाँ गरेर न धादिङसँग समन्वय केही पनि छैन हाम्रो, होइन? कसरी हामीले त कानुन अनुसार गर्ने, तपाईँले हामीले गर्ने भनेको ड्राइभर समात्ने हो, मान्छे समात्ने, के अरे गाडी राखेर समात्ने, मुद्दा चलाउनु, मुद्दा चलाइसकेको छ।
मुद्दा चलाउने, लागि तपाईँ अगाडि तपाईँ मान्छे त्यो जे गर्ने त्यो दबाब हाम्रो काठमा हो कि नेतृत्व दबाब मात्रै हो सर।
तपाईँले बाहेक केही पनि गर्दैन, तपाईँले केही गर्दैन।
तर अब चौतारी ग्रुप कुन हो भन्ने यिनीहरूले पत्ता लगाउँछ।
कसले गर्ने, तपाईँले गर्ने, मैले गर्ने, कसले गर्ने, केही पनि यो त हुन्छ नि, केही भयो त्यो कन्ट्रोल गर्नु पऱ्यो।
होइन, अगुवाई त सबैले गर्नुपर्छ।
केही पनि गर्नु पऱ्यो भने हामी जिम्मा दिएको काम पऱ्यो कि।
मास्क कुन कन्ट्रोल गर्ने? हिजो मास्क कसैले कन्ट्रोल गर्ने, आज कन्ट्रोल गर्ने?
प्यासेन्जर मेरो गाडी
हामी जहाँ मान्छे जहाँसुकै।
मक्स उक्वे थिङ छोहा जो। ओए त्यहाँ बात छोड्यौ न।
हाम्रो उहाँ दाइलाई पनि त्यही भनिरहेको छु, होइन? बरु त्यहाँ मैले गर्न सक्ने भने मेरो व्यक्तिगत तर्फबाट त्यहाँको डिएस साहब, धादिङको डिएस साहब मेरो साथी हो। साथी भएको कारणले गर्दाखेरि ए ल है यस्तो गरिदियो नि त अलिकति, यहाँ पनि मलाई पनि प्रेसर आइरहेछ, त्यो तिमीलाई पनि त्यत्तिकै प्रेसर भइरहेछ, अथवा त्यहाँबाट कुन चाहिँ जिल्लामा भए त्यो समिति भएको छ, त्यहाँको पुलिससँग समन्वय गरेर त्यो समितिको मान्छे आउँदा को रहेछ त्यो झिकाइदिनेसम्म कोसिस गर्ने हो, अनुरोध गर्ने।
भित्र भित्र भित्र।
किन समस्या उठ्यो त्यो जगमा बसेर हामीले कुराकानी गर्नुपर्छ। यहाँ हेर्नुहोस्, यो 72 साले आन्दोलन अगाडिको कानुनको कुरा के भयो भएन, कसरी त्यो चाहिँ अब एउटा त्यसमा ल्यायो, त्यो कुरा त छ नि। होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन। यो मास उठिसकेपछि यो होइन, त्यही त पुलिसले यही कुराको हो क्या गल्ती।
एकैछिन म डेस साहबसँग कुरा गर्छु।
हाम्रो गल्ती नै यही हो कि हाम्रो समस्या के हो, त्यसलाई कसरी सम्बोधन गर्नेतिर हामी जाँदैनौँ।
पुलिसको काम भन्ने यो मासलाई चिचोर्ने मात्र हो त, बल प्रयोग गर्ने त्यसरी बन्द गर्ने मात्र हो त।
मेरो ड्युटी यो हो, म यसरी जान्छु भन्ने कुरा गरिसकेपछि गल्ती हुन्छ।
मासलाई अलि शान्तिपूर्वक कन्ट्रोल गर्ने गराउनु पर्दैन त पुलिसले।
उताबाट त्यो सबै
हाम्रो माग हो त्यही भन्नु, हाम्रो कुरा भनेकै त्यही हो।
ओ यहाँ सुन्नुहोस् सर, प्लिज एकछिन है सर, तपाईँलाई एउटा कुरा के छ नि, यहाँको चाहिँ समस्या किन उठ्यो भन्दाखेरि हिजो त्यो घटनाको सम्बन्धमा त्यहाँ छलफल गर्न जाँदाखेरि न पीडितलाई बोलाउँछ न के गर्छ।
अहिलेसम्म बसिरहेको हो, न तपाईँले बल प्रयोग गर्न अघिदेखि आदेश आइसकेको छ।
साहब हजुरलाई चाहिँ हामी चाहिँ प्रयोग गरे, हामी चाहिँ अहिलेसम्म
होइन, बल प्रयोगको त्यस्तो कुरा नगर्नु सर, बल प्रयोग गर्न
नमस्ते हजुर, म यो विषयमा मलाई जानु धेरै छैन, म धेरै बेकारमा विवाद नगरौँ मसँग होइन, मसँग यो बारेमा त्यो धेरै विवाद नगरौँ है।
हजुर भन्छु नि। अनि हजुर पनि एउटा चाहिँ कार्यभार त हो नि होइन? अनि एउटा चाहिँ कस्तो भने मानवता क्षति भयो, उहाँहरूसँग पनि ऊ भयो होइन सर?
जनताले बलपूर्वक प्रयोग त्यो चाहिँ नसोध्नु होला।
हामीलाई चाहिँ हिजो पनि उता बल प्रयोग गर्ने भनेको त्यस्तो चाहिँ होइन। हामीले के गल्ती गरेको थियौँ? कुनै तोडफोड गरेको थियो हामीले? नचाहिँदो हजुरसँग के बोलेको छौँ?
मेरो कर्तव्य भन्दा पनि मैले तपाईँहरूलाई सहयोग रूपमा गर्दाखेरि के हो भने मैले धादिङको र चितवनको त्यहाँको पुलिससँग एकचोटि तपाईँको चितवनको भन्ने मलाई थाहा छैन कहाँको समिति हो, चितवनको भनेर तपाईँहरूले भनेको कता कता सुने हो। त्यहाँको पुलिससँग चाहिँ ल यो समितिले यस्तो किसिमको दुर्घटना गराएर यस्तो किसिमको यहाँ सिचुएसन भएको छ, त्यो समितिको मान्छेलाई यतातिर झिकाइदिने अथवा वार्ता गराइदिने पहल गरिदियो भनेर मैले अनुरोध गर्ने हो। मैले गर्न सक्ने त्यति हो, त्योभन्दा बाहेक मैले अरू केही गर्ने होइन है।
नै तपाईँले पहल गर्नु भने त्यहाँको प्रशासनलाई गर्नु पर्यो।
मैले त्यहाँको पुलिससँग, त्यहाँको पुलिस त्यहाँको प्रशासनसँग मैले पहल गरिदिन सक्छु, तर त्यसको ग्यारेन्टेड अहिले आउँछ नै यति घन्टाभित्र ल्याउँछ भन्ने होइन है।
होइन, त्यो ग्यारेन्टी त चाहियो,
ग्यारेन्टी हुनु पर्यो नि सर।
मैले पहल गरिदिने हो, त्योभन्दा बाहेक अरू केही गर्न सक्दिनँ।
तर पहल त हुनु पर्यो नि।
पहलको लागि म गरिदिन्छु त्यहाँको पुलिससँग, त्यहाँको एसपी के अरे चितवनको एसपी साहब, धादिङको डिएसपी साहबसँग मैले समन्वय गरिदिन्छु, त्यति मात्रै हो।
अनि हजुरको पहलबाट अनि यो सक्रिय त्यो भएन भने के हुन्छ सर?
पहल गर्नु हजुरले पहल गर्नु, तर एकदिन
पहल त पहिला पहल गर्नु पर्यो, एउटा कुरा
त्यो भएर अब दाइ बाटो क्लियर गरिदिउँ। धेरै टाढा अरू कहाँ कहाँ दाइ धनगढी पोखरा जाने मान्छेहरूलाई रोकिरहेको छ। मलाई बल प्रयोग गर्ने स्पष्ट आदेश आइसकेको छ। तपाईँहरूलाई मैले अहिले 1 घन्टा भनेर भन्नुभयो, डेढ घन्टा हुन लाग्यो, डेढ होइन त्यही त 1.5 घन्टा हुन लाग्यो।
होइन, तपाईँहरूको पनि तपाईँको कर्तव्य पालन गर्ने हो होइन?
मैले 10 मिनट अझैको समय दिन्छु। मेरो थप ऊ पनि आइसकेको छ, मैले दाइलाई
अनि सर यस्तो धम्कीको भाषा चाहिँ नबोलिदिनु होला कि यसरी चाहिँ?
होइन, मैले
होइन, बल प्रयोग होइन, बल प्रयोग गर्ने भनेर यसो धम्कीको भाषा चाहिँ नबोलिदिनुहोस् है।
अनुरोध गरेँ,
यस्तो होइन, यो कस्तो भन्दाखेरि यो दुई
मैले अनुरोध गरेँ त दुइटै कुरा गरेको छु। मैले मलाई बल प्रयोग गर्ने आदेश पनि दिइरहेको छ र मैले समन्वय पनि गरिदिन्छु भनेर मैले पहल गरिरहेको छु।
त्यही त बल प्रयोग गर्ने यसरी कस्तो बल प्रयोग गर्नुहुन्छ भने ठिकै छ, हामी बल खान हामी तयार छौँ सर।
दुवै कुरा भनिदिरहेको छु।
बल प्रयोग गर्ने त जनताहरूलाई बल प्रयोग
यो तपाईँहरूले बल प्रयोग गर्ने हो भने हामी बल प्रयोग गर्न हामी बल खान तयार छौँ हामी।
के गर्नुपर्छ यो मान्छेहरूलाई क्लियर गरिदिनुहोस् है। अब
ल होइन, यस्तै तरिका हो भने चाहिँ होइन,
मैले नभएर अरू मभन्दा अरू गर्न आइसकेको छन् क्या यहाँ, बुझ्नु भएन? मैले मात्रै होइन अरू गर्न आइसकेको छन्।
अनि ठिक छ, हामी बल खान तयार छौँ। ल हामी तयार छौँ, तयार ल।
ल ठिक छ, ठिक छ, ठिक छ भने ठिक छ, होइन
ल तपाईँ त्यस्तै बल प्रयोग गर्ने कुरा होइन सर। होइन, तपाईँहरूले शान्तिपूर्वक अब यो शान्तिपूर्वक सिधाउनु
वार्तामा कुरा गर्ने भनेको कहाँ कहाँ बल प्रयोग गर्ने भनेको त हुँदैन।
तपाईँ शान्तिपूर्वक यो सञ्चालन नचाहने हो भने
तपाईँहरूले त वार्तातिर ल्याउनु पर्यो क्या, वार्तातिर।
हिजो धादिङको असै साहबले पनि यही भने हो, बल प्रयोग गर्ने भनेको धादिङको असै साहबले पनि
मैले 10 मिनट
ड्रामा गर्नुहुन्छ यो।
हिजो यही धम्की दिएको धादिङको असैले पनि हामीलाई।
हामीले कुनै तोडफोड गरेका छौँ, हामीले कुनै तोडफोड गरेका छौँ।
यहाँ हेर्नुहोस्, होइन हिजो धादिङको असै साहबले पनि यही धम्की दिएको, बल प्रयोग गर्ने भनेको
अनि
एउटा ठाउँमा जिम्मेवारी हुनु पऱ्यो होइन।
हो।
त्यहाँको डिएसपी साहबले एसपी साहबले भनेपछि समितिमा पक्कै आउँछ कि कमसेकम हो यो सिचुएसनमा आज नै भोलि त आउला भन्नु पऱ्यो नि त, भोलि न पर्सि भन्नु।
भागिदिनुहुन्छ, तपाईँ भागिदिनुहुन्छ क्या?
भागेर समाधान हुँदैन भन्ने
तपाईँ मोटरसाइकल चालक अरू नभए मोटरसाइकल चालक भयो भने एक्सिडेन्ट भएर केही भयो भने तपाईँ नआउन सक्नुहुन्छ।
कति इमान्दार आउँछन् पनि, कति आउँछन् पनि, कति नआउन सक्छन् है।
घटनाको प्रतिनिधि चाहिँ तर प्रशासनको समामा आइसके सरहरूले प्रशासनको
त्यो भएर व्यक्तिले होइन, व्यक्तिले व्यक्तिगत रूपमा के के गर्छ त्यसको जिम्मेवारी लिन्छ।
यस्तो हो नि त, तपाईँको नेतृत्वमा त आउँछ नि त।
उसमा आइसकेपछि एउटा आउनु पर्यो, त्यो मात्रै भन्ने खोजेको।
त्यो भयो कानुनका, त्यही भएर पुलिसले गर्ने त्यही हो, पुलिसले गर्ने अहिले जति गरिरहेको छ त्यति हो गर्ने है।
होइन, हाम्रो नि एउटा अनुरोध के भने तपाईँहरूले समन्वय गरेर उहाँहरूलाई आउने वातावरण बनाइदिनुहोस् भन्न मात्र खोजेको।
त्योभन्दा पछि होइन माइक्रोलाई सुन्नुहोस् न, तपाईँहरूलाई क्षतिपूर्ति कानुन अनुसारको क्षतिपूर्ति दिएन भने भोलि त्यसलाई त्यो चाहिँ अन्तिम अवस्थामा मुद्दा पेस गर्ने बेला अर्को मुद्दा पनि जान्छ, क्षतिपूर्तिको मुद्दा भने दुईवटा मुद्दा जान्छ। अहिले ज्यान मुद्दा मात्रै गएको छ, संचालन भएको छ, त्यो चाहिँ क्षतिपूर्ति दिएन भने अर्को क्षतिपूर्ति के अरे क्षतिपूर्ति मुद्दा भनेर फेरि त्यो दुइटै गाडी धनीलाई मुद्दा सुरु हुने त्यतिखेर मात्रै हो। त्यो चाहिँ अन्तिम अवस्था मुद्दामा।
म चाहिँ पासासँग कुरा गरेको।
होइन, यहाँको त सघाउनु पऱ्यो नि त।
होइन त, त्यहाँ गफ गर्ने छ नि, कुनै ठुलो कुरा भएन। एकचोटि एकछिन
अफिसमा हुने हो क्या अब सर, अफिसमा छलफल गर्ने हो अब।
छलफल नगर्ने हो।
हामीले
म आएँ नि त। अब हामी के गर्ने, यो डिसाइड गरौँ, यो के गर्ने भने यो डिसाइड गरौँ। माइक्रो भित्रबाट कुरा बोल्यो अनि यो के गर्ने गरौँ न, त्यतिकै हावामा उ नगरौँ कि। अब के गर्ने भने यो डिसाइड गरौँ न, होइन? मान्छे त्यतिकै छलफल नगरी अब के गर्ने डिसाइड गरौँ, के गर्ने त्यो टुङ्ग्याइदिउँ कि के गर्ने टुङ्ग्याउनु। ल आउनुहोस् अध्यक्षज्यू, यो धेरै उ नगरेर
होइन, यसो गरेर शाम पठाइदिनुहोस्, तपाईँ मेरो अफिसमा आउनुहोस्, त्यहाँ बस्नु।
त्यही त यहाँ म अध्यक्षलाई यहाँ हाम्रो म भन्दैछु, एउटा चाहिँ
अनि जहिले पनि उहाँहरूले होइन, हामी पैसा दिन्छौँ नि उहाँको। अनि एक दिन होइन, दुई दिन होइन, के हो फेरि हजुर चाहिँ हामीलाई पेल्न आउनुभयो क्या हो? जनताको सुरक्षा त राम्रोसित गर्नुहोस् न।
हाम्रो यो 12 नम्बर वडाको हाम्रो अध्यक्षज्यू विकास कार्यज्यू, तपाईँ जहाँ भए पनि हाम्रो यो जुलुसको गेटमा आइदिनु होला। हाम्रो अध्यक्षज्यू, हामी यो कार्यक्रम दिने र यो कार्यक्रम विसर्जन गर्ने या यो कार्यक्रम गर्ने भन्ने कुरा
थुनेर यहाँ थुन्ने अनि मेरो अफिस जाने गरेर कुरा हुन्छ। यो बन्धक बनाउने जस्तो गरेर अनि मेरो अफिसमा कुरा हुन्छ?
छलफल गर्ने
हुँदैन। त्यसरी गर्ने छलफल हुँदैन।
छलफल नगरेर निष्कर्ष निकाले
ठिक छ, त्यहाँ हेर्नु त आफ्नो जति। शङ्कर, अब यो क्लियर गरेर बाहिर सबै अब गर्ने
उहाँलाई बोलाउनु हामी बोलाउनु पर्छ, हजुर पनि बोलाउनु पर्छ। धादिङ जिल्लामा हजुरको
होइन।
अनि यहाँको मान्छे
हुँदैन भने।
अनि हजुरले चाहिँ हाम्रो बल प्रयोग गर्नु।
कहिलेसम्म हुन्छ?
प्रशासन नेपालका प्रहरीहरू नि, होइन नेपाल प्रहरीहरू
प्यासेन्जरलाई न हामीले बाटो छेकेछौँ, हाल्यो।
2 दिन मिलाउनु पर्दैन। नेपाल प्रहरीहरू त्यहाँ धादिङको के इन्डिया हो र त्यो? नेपाल प्रहरी जहाँ गयो भने नेपालको प्रहरीले मिलाउनु पर्यो। त्यो कुरो
यहाँ सुन्नु, देशले के भनिसक्नु भएको छ, एसपी साहबलाई म भनिदिन्छु, धादिङको देशहरूलाई कुरा गर्छु भन्नुभएको छ।
गर्ने गर्ने भनेर बस्नु भएन नि।
हेलो,
मान्छेलाई होइन, गाडीलाई मात्र गयो गरे हामीले। यो सबै गर्नुपर्ने चाहिँ अब जिम्मेवारी तपाईँहरूको हो, तपाईँहरूले गर्नु नसके हो यो। अरू दोष मात्रै हामीले थुप्रेर त्यो चाहिँ हुँदैन।
यस्तो घटना घट्यो भने हजुरलाई जानकारी
सुरक्षाकर्मी तपाईँहरूले पहल गर्नुपर्ने हो मेन, हामीले
सुरक्षाकर्मीले जनतालाई सुरक्षा दिनु पर्यो, न्याय दिनु पर्यो। खोइ न्याय, खोइ
खोइ तपाईँहरू न्याय खोइ।
पहल गर्ने हो, 3 दिन भइसक्यो नि सर, 3 दिन भइसक्यो। ए बाबा, लास उठिसक्यो त्यहाँ।
अनि
कसरी हामीले मान्ने? तपाईँहरूले पहल गर्यो भने कसरी मान्ने भने?
हाम्रो सोच होइन, होइन, हामी आफ्नो
हामीले न्याय पाएनौँ, हामीले सडकमा उत्र्यौँ।
एउटा के हो,
हामीले समयमै न्याय दिएर हामी यसरी आइराख्नु पर्ने थिएन नि।
पुलिसको हिसाबले साथीको नाता, मेरो देशको उताको देशको साथी हो, म उहाँलाई चाहिँ एउटा अनुरोध गर्छु, त्यो हो कुरा।
त्यो हिसाबले गरेको काम झन् इफेक्टिभ हुन्छ।
त्यही त भनिरहेको छु नि हामीले।
पर्सनल पहल झन् इफेक्टिभ हुन्छ।
आउनु पर्यो
होइन, पर्सनल पहलमा गर्ने नै होइन नि तपाईँहरूले। जनताको सर्वसाधारणलाई सुरक्षाको लागि दिएको तपाईँहरूले त्यो मान्छे चिनेर गर्ने हो र तपाईँहरूले?
हामीले तपाईँहरूको पनि गर्ने, अरूको पनि गर्ने हो कि आफ्नो सुरक्षा कुरा
होइन। तपाईँहरूले हामीलाई सुरक्षा होइन, हामीलाई दमनै गर्नु आयो जस्तो लाग्यो हामीलाई। यत्रो पुलिस आउनै पर्ने होइन।
त्यही त
तपाईँले माइक्रो भित्र लगेर बन्द गरेर राख्नु भएको छ त आउँदैन।
समितिको मान्छे नआएपछि के हो नि त?
बाटामा गएको हो नि हामी त, एकैबाट रोडमा आएर कराएर बाटामा गएको होइन, बाटोमा गएर बाटोबाट
त्यहाँ हिजो गएको गजुरी गयो, गजुरीबाट हामीले लाठीचार्ज गर्यो गजुरीमा।
के गर्ने हो त? धादिङमा हामी सबैजना जान सक्दैनौँ, त्यहाँको पुलिसले हामीले लगाएर पठाइदियो, के गर्ने?
मेन उ भयो कि तपाईँको असैले गर्दा,
असैले गर्दा हो कि?
असैले धम्की दियो हामीलाई यहाँ।
तपाईँ के गर्न सक्नुहुन्छ?
धम्की दियो कि त्यहाँ?
धम्की दिने काम हो
हामी गर्नु परेन।
हुन्छ, धादिङमा घटना भएको पनि यहाँ हुन्छ सर।
किन नहुनु?
उहाँहरू धादिङको मान्छे होइन, यहाँ बलम्बुको र किसपिरीको मान्छेहरू हो।
अनि स्थानीय भएपछि यहाँ गर्नु परेन?
भएको छ नि, घटना भएको छ नि, त्यहाँको
मान्छे ल्याउन हामीले छोड्छु भनिरहेछौँ नि। कोही सम्बन्धित मान्छेलाई समाउनै सकेको छैन, यहाँ दमन दिनु बाहेक अरू कुनै कामै गरेको छैन।
के प्रशासनले जिम्मा लिनु समिति मान्छे
ल जिम्मा लिनु, ल कागज गर्नु, ल तपाईँहरूले कागज गर्नु, ल
समितिको मान्छे तपाईँ ल्याउँछु भनेर जिम्मा लिनुहोस्, हामी छोड्न तयार छौँ।
ल कागज गरिदिनु, ल मात्र कागज गरिदिनु, ल समितिको मान्छे ल्याउने जिम्मा हाम्रो भयो भन्नु, ल त्यति भने पुग्यो हामीलाई।
ल्याउँछु भनेर जिम्मा लिनुहोस्।
ल
क्षतिपूर्ति दिलाउनेको ग्यारेन्टी लिन सक्छ, अरू कुरा ग्यारेन्टी
त्यही त ग्यारेन्टी क्षतिपूर्तिको लिनको लागि त समिति मान्छे आउनु पर्यो नि।
कहिले समाउने त्यो ग्यारेन्टी दिनु ल हामीलाई।
हेर्नु, क्षतिपूर्ति पाउनको लागि क्षतिपूर्ति पाउनको लागि समिति मान्छे आउनु पर्यो नि बाटामा, बाटामै नआएपछि कसरी हुन्छ?
ल्याएर बाटोमा राख्नुहुन्छ हामीलाई।
हामी गाडी समातेको
छैन, समिति मान्छे आएकै छैन, गाडी समातेर आएछ,
आएकै छैन, राखेको छ, छ नि, छ।
समातेको छैन,
समातेर आए पनि समिति मान्छे आउनु पर्यो नि।
ड्राइभर समातेको छ, त्यहाँबाट क्षतिपूर्ति चाहिँ
पाउनुहुन्छ कहिले?
क्षतिपूर्ति मागेन, अबदेखि यस्तो घटना नहोस्।
सबै कुराको एन्सर कानुन बमोजिम तपाईँले
हामी के पैसामा
हामीले पनि भन्नु खोजेको यो छ, कानुनमा पनि। ल चौतारा यातायात, ल चौतारीको एउटा गाडी छ त्यहाँ 2 घन्टा बन्द गरिसक्यो।
2 घन्टामा एउटा गाडी समाएको छैन।
पुगिसक्यो यहाँ।
तपाईँहरूले एउटा गाडी पनि यताबाट यता नबढाउ भनेर तपाईँले खबर पुऱ्याइसकेपछि आउँछ, कस्तो दबाब हुन्छ? यिनीहरूले हो रोकेको, अनि हामीले रोक्नु परेन।
गाडी रोकेको उतैबाट रोकेको यहीँबाट इन्फर्म गराएर हो कि यो, अरू भएको केही होइन।
हो नि, हामीले त कुन माइक्रो हुने भन्न बित्तिकै फोन गरेर यो माइक्रो रोक, यो माइक्रो आउनु नदिए भनेपछि आउँछ। अन्त
कसो हुन्छ? एकजनाले गर्नुपर्छ। देशमा यस्तो भएपछि कस्तो हुन्छ? एउटा गाडी माऱ्यो भनेर सबै गाडी रोक्नु पाइँदैन, अति त गर्नु पाइँदैन। अत्याचार इन्सपेक्टर ल्याउनु पर्यो। यात्रु हो, हामी पाल्पा जान लागेको। हामी
दबाउनुकै लागि मात्र हो कि यिनीहरू?
अब अहिले हामी 5 बजी पुग्नुपर्ने हो। हामीलाई समस्या हुन्छ नि, हामी बिरामी आएको छ, बिरामी अपरेसन गरेर ल्याएको मान्छेहरू छ। हामीलाई समस्या हुन्छ नि, त्यो त बुझ्नु पर्यो नि। सरकारले गर्नुपर्ने, सरकारले हो। यात्रु गर्नु पाइँदैन, यात्रुलाई दुःख दिनु पाइँदैन। यो
नसक्ने कुरालाई मैले
हामी समितिसँग डिल गरेन ल, गाडीवाला ल्याउनुहोस् न, गाडीवालासँग डिल गर्छ हामी। समितिसँग हामी के भन्नु अनि त्यो गाडीवाला समाउनु पऱ्यो नि त मान्छे, गाडीको सवाल ल्याउनुहोस् न ल।
तपाईँ भोलि ल्याउनु पऱ्यो भने अहिले हामी मान्छे गाडीवालासँग कुरा
कसरी ग्यारेन्टी गर्छु? तपाईँसँग त्यहाँ कुरा गर्ने मान्छेले मैले के मेरो घरको मान्छे
गाडीवाला ल्याउन कुन कुरो भएर गाडी ड्राइभर समाइरहेको ड्राइभर भित्रै छ, ड्राइभरलाई ड्राइभर गाडी
तपाईँ प्रशासन
प्रशासनले आफ्नो अधिकार क्षेत्रमा गएर काम गर्ने हो। प्रशासनले जे मन लाग्यो त्यही गर्ने होइन।
गर्न पाइएन।
अधिकार क्षेत्रमा भएर काम गर्ने हो।
साथ दिनु पऱ्यो नि प्रशासनले। प्रशासन हाम्रो लागि होइन नि। प्रशासन तपाईँ
चौतारीको होइन क्या लेकबेसीको? चौतारीको होइन क्या लेकबेसीको? चौतारीको होइन कि लेकबेसीको? उताबाट छुट्टी भयो कोही चौतारी कोही लेकबेसी, त्यो लेकबेसीको। त्यो आधी त दिल ट्राभलले हाल्दै थिएन, दिल ट्राभलले चौतारीको। गाडी त गजुको चल्नु।
आफै आउँछ नि त, तपाईँ नबोलाए पनि गाडीले मान्छे भएर आउँछ।
आइसी।
तपाईँको सन्तान परेको चुप लाएर बस्नुहुन्छ? चित्त त दुख्छ हामीलाई, हाम्रो सन्तान परेको छ।
तपाईँ अगाडि को गाडी गएको राजु गएको।
त्यस्तो केही प्रगति।
हामीले के भनेकै छैन, हामीले केही पनि जवाब दिनुहोस् न हजुर।
धादिङमा कुरा गरेर त नभएको जस्तो गरेको।
सबै जान्छ अब।
जान।
पीडितलाई सेलिब्रेट मिलाउने
जवाब कार्यक्रम